अन्तर्राष्ट्रिय स्तरकै क्रिकेट मैदान बन्यो, व्यवस्थित गर्न पनि मिल्छ। अर्को ठाउँ खोजेर त्यसै गरी फोहोर पुर्दै जाला, पुर्दै गएर त्यो ठाउँमा पनि राम्रो होला। हामी इन्डोर पनि गएका थियौँ। इन्डोरमा पनि साथीहरूले हामीलाई देखाउनु भयो, त्यहाँ फोहोर फाल्ने ठाउँमा बनेको पार्कहरू पनि घुमेर आयौँ। फोहोरले राम्रो पनि गर्दो रहेछ, फोहोर फाल्ने ठाउँ नराम्रो मात्र पनि नहुँदो रहेछ नि त। हामीले हेर्दै गर्दा, हामीले बुझ्दै गर्दा देखिने कुराहरू छन्, धेरै कुराहरू छन्। यो अब तपाईँहरूलाई मेरो एउटै कुरा मात्र के हो भने काठमाडौँ महानगरपालिकाले यो नियम लागू गर्दा छुट्टा छुट्टै वडामा छुट्टा छुट्टै दिनमा भन्दा एकै दिन यो मितिबाट यसरी काम गरौँ भनेर अगाडि बढौँ। त्यो बढ्दै गर्दाखेरि कानुन सबैलाई बराबर हुन्छ। त्यो कानुन बराबर हुने बित्तिकै स्वाभाविक रूपमा कार्यान्वयन अगाडि आउँछ। 25 नम्बर वडा सफल हुने, 24 नम्बर वडा सफल भएन भने के गर्ने? कसले जिम्मा लिने? 7 नम्बर वडामा राम्रो हुने, 8 नम्बर वडामा नराम्रो भयो भने के गर्ने? त्यसको जिम्मा त एकैचोटि गऱ्यो भने त सबैले गर्नुपर्ने होला नि त। 7को मान्छेलाई अल्छी लागेर 8मा फाल्न नपाउने, 8को मान्छेलाई अल्छी लाग्दा 7मा फाल्न नपाउने, त्यो हुनुपर्ने होला नि त। 7ले अभियान चलाउँदै गर्दा 8 नम्बर कहाँ सुतेर बस्यो भन्ला नि त। 8 नम्बरमा यो कार्यक्रम किन सुरु हुन सकेन, 6 नम्बरमा यो कार्यक्रम किन सुरु हुन सकेन भन्ला नि त। फेरि फोहोर त 8मा पनि उत्पादन हुन्छ, 7मा पनि हुन्छ। मेरो क्वेसन चाहिँ यो विभागलाई पनि हो, एकदमै यो याद गर्नुपर्ने। यो सानो महानगरपालिकाभित्र 32वटा वडा छ, 32 वडामा एकै दिनमा कार्यक्रम गर्नुपर्ने थियो, गर्नुपर्छ पनि होइन। यो गर्नलाई स्रोत साधनको कमी भएको जस्तो मलाई लाग्दैन। त्यो फोहोरभित्रको फोहोर खेल अन्त्य हुनुपर्छ जस्तो मलाई लाग्छ। हामी त्यो फोहोरभित्रको फोहोर खेल अन्त्य गर्नलाई तत्पर छौँ। हामी साथ पनि दिन्छौँ, राम्रो कामको लागि हामी साथ दिन्छौँ। र यो फोहोर पैसा उठाएर फोहोर उठाउने काम बन्द गरौँ। पैसा उठाएर फोहोर उठाउने होइन, महानगरवासीले आफ्नो ट्याक्स तिरेको छ, त्यो व्यवस्थापनको जिम्मा उसले लिन्छ भने लिनुपर्छ। मलाई बागमती सरसफाइको थोरै कुरा गर्नै मन लाग्छ। यता अभियन्ता पनि हुनुहुन्छ। बागमतीमा खर्च भएको जति पैसा कोइनमा साट्ने हो भने 4 लेयर चाहिँ त्यो पैसा मात्र ओछ्याउँदा पनि पुग्ने भइसक्यो होला, त्यति खर्च गरिसक्यो। तर पनि त्यो फोहोर त्यो बागमती सफा हुन सकिरहेको छैन। हामी नीति बनाउँदै याद गरौँ न, त्यो बागमतीमा प्लास्टिक टिपेर बागमती सफा हुन्छ त? त्यो बागमतीमा पानी कहाँबाट ल्याउने त्यो सोचौँ न। त्यो बागमतीमा ढल कहाँबाट मिसिएको छ त्यसलाई छुट्याउँ न। ढल आज पनि त्यही मिसिराखेको छ। माथि ढल हामीले घरबाट ढल मिसाइराखेका छौँ, तल प्लास्टिक टिपिराखेका छौँ। तल प्लास्टिक टिपेर माथिको ढल सफा हुने भइदियो भए बागमतीको रूप आज यस्तो हुन्थ्यो त? बागमती अभियन्ता मुख्य सचिवदेखि त्यसै लागि परेको छ, अरबौँ खरबौँ रुपियाँ सकिएको अवस्था छ। म त्यही बागमती, पवित्र बागमती भएको वडाको वडा अध्यक्ष पनि। आज बागमतीको अवस्था हेर्दाखेरि त त्यत्रो अफिसै छुट्टै छ, सरकारले छुट्टै ऐनद्वारा चाहिँ त्यो बागमतीको सभ्यता एकीकृत विकास भनेर खडा पनि गरेको छ। त्यो अफिसरले के गर्छ? म त्यसै कारणले गर्दाखेरि सबैलाई अनुरोध, बिहान आफू निस्किँदा र बेलुका आफू सुत्दा जसरी क्लिन भएर निस्केको, जसरी ऐना हेरेर निस्केको, घर छिर्दाखेरि पनि त्यो ऐना हेरेर त्यो बेदाग भएर हामी छिर्न सक्यौँ भने अवश्य पनि यो फोहोर मात्र होइन, यो देशको सबै कुरा सफा, सबै कुरा राम्रो, सबै कुरा व्यवस्थित हुन्छ भन्ने कुरा राख्दै यो फोहोर मैला व्यवस्थापन सम्बन्धी कार्यक्रममा बोलाउनु भयो।